हेलो साथीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु र welcome back to my new vlog, new day को साथमा। आफ्टर लङ टाइम एक महिनापछि म ब्लग स्टार्ट गरिरहेको छु। एक महिनासम्म म काममै बिजी भएर अनि इच्छा पनि नभएर हो मैले ब्लग चाहिँ नबनाएको। अबदेखि चाहिँ ब्लगहरू कन्टिन्यू आउनेछ। यो चाहिँ हाम्रो नयाँ अफिस हो, यो चाहिँ हाम्रो नयाँ अफिस हो होइन। म चाहिँ अहिले नयाँ अफिसमा छु। यो चाहिँ सानो छ होइन, सानो अफिस हो। हेर्नुहोस्, दुईवटा कम्प्युटर यता लागेको छ अनि एउटा सिस्टम उता भित्र लागेको छ ओनरको रुममा होइन। यो हेर्नु यहाँ छ। यो भनेको वान बिएचको घर हो है साथीहरू। वान बिएचको घर खाली हुनाले ओनरकै बिल्डिङ हो यो, र यहीँ आएर अहिले बसिरहेको छु केही दिनको लागि, टेम्पोररी मात्र हो। एक दुई महिनापछि यताबाट अर्को अफिसमा सिफ्ट हुने हो फेरि। त्यसको लागि हामीहरू अफिस खोजिरहेछौँ, नयाँ अफिस। अब कहिले पाइन्छ हेरौँ, पाइएपछि अनि हामीहरू नयाँ अफिसमा जाने हो। जे होस् ठिक छ, मलाई ऐना हेर्नुको लागि सिसा लागेको छ होइन। अब यसो लुक्स, आफ्नो लुक हेर्नुको लागि, फेस हेर्नुको लागि सिसा पनि छँदैछ होइन। बाँकी सब ठिक छ, यस्तै हो। यता चाहिँ हामी किचन बनाएको छौँ अनि यता चाहिँ रुम, अनि यो चाहिँ बाथरुम भइहाल्यो होइन। राम्रो छ बाथरुम, ठिक छ। अनि यताबाट चाहिँ साथीहरू बाहिरको भ्यू होइन। यो चाहिँ टप फ्लोरमा छ, फोर्थ फ्लोरमा हो है। फोर्थ फ्लोरमा भएर जस राम्रो देखिन्छ, एकदम ठिक छ। सो यस्तो छ। अनि म चाहिँ अहिले अफिसमा छु। अफिसमा चाहिँ कोही पनि आएन। टाइम हेर्नु न, 1 बजिरहेछ। न म्यानेजर आएछ न बोस आएछ, म्याडमले छोडिसक्यो। अब म मात्र छु यो अफिसमा एक्लै। म पनि छोड्ने भने, यो अघिल्लो महिना म पनि छोड्छु भने ओनरले नै एक दुई महिना रुक, फेरि जाना है त चले जाना भन्छ। स्यालेरी दिन्न 2-3 महिना भइसक्यो। 3 महिना, यो महिना कम्प्लिट भएपछि 3 महिना हुन्छ साथीहरू। कसरी आफ्नो गुजारा गर्नु भनेर म पनि यहाँबाट निस्किन खोजिरहेको थिएँ, तर 1-2 महिना पर्ख पर्ख भन्छ। अब हेरौँ, पर्खेर 1-2 महिनापछि केही भएपछि हेर्नु पऱ्यो, होइन भनेपछि मैले पनि आफ्नो काम खोजेर आफू एकतिर लागेर अनि आफ्नो काम गर्नु पऱ्यो। यसको भरोसामा त होला जस्तो छैन। यसलाई अब नि काम धन्दै छैन, इन्कम पनि केही छैन साथीहरू। बोसको अहिले भनेपछि अहिले चाहिँ मेरो बोसको काम केही पनि छैन कि, जहाँ काममा हात हाल्यो त्यहीँ उसको पैसाहरू रोकिने भइरहेको। काहीँ 10 लाख, काहीँ 20 लाख, काहीँ 30 लाख, काहीँ 40-50 लाखसम्म पनि अट्किरहेको कि। त्यही भएर खै यसको ब्याड टाइमिङ हो कि या के हो थाहा छैन। यसको सायद टाइम नै खराब भनौँ, टाइम खराब भएर क्या यसो भइरहेछ। त्यही भएर हामी पनि उसको साथमा काम गर्ने हुनाले हामीलाई पनि इफेक्ट भइरह। सो हामीलाई पनि इफेक्ट भइरह। अब उसको टाइम खराब छ त्यो ठिक छ, तर हामी पनि उसँग काम गर्ने हुनाले हामीहरूलाई पनि इफेक्ट भइरहेछ। हाम्रो पनि टाइम खराब चलिरहेछ उसको लाग्दा है, बोसको लाग्दा। नत्र त यहाँबाट काम छोडेर हामी अर्को यताबाट काम छोडेर हामी पनि अर्को कुनै ठाउँमा राम्रो ठाउँमा काम खोजे भने त राम्रो स्यालेरी पाइहाल्थ्यो टाइममा। अब उसको मुख हेरेर हामी पनि बसिरहेछौँ, उसको टाइम खराब छ भन्छ, उसको लाग्दा हाम्रो पनि टाइम खराब भइरह। सो साथीहरू हेरौँ, अब 1-2 महिना आज बस्छु, 1-2 महिनाभित्र राम्रो भयो, बोसको टाइम सही आयो, ठिक भयो भनेपछि ठिकै छ। अझै पनि टाइम खराब खराब डिपली जान्छ भनेपछि हामीले पनि यताबाट निस्केर कहीँ राम्रो काम खोजेर आफ्नो काम धन्दा गर्नु पऱ्यो होइन। बेङ्गलोरमा त्यत्तिकै अब उसको दुःख सुखमा कति साथ दिन, ती कमसेकम 1-2 वर्ष भइहाल्यो, सेम सिचुएसन छ। अहिलेसम्म हामीले साथ सपोर्ट गरिरहेको छौँ, चलो ठिक छ, बोसको टाइम आउला आउला भनेर। अब त्यसको टाइम त खै कहिले आउने कहिले आउने त्यो थाहा छैन, बरु आफ्नो टाइम चाहिँ निकाल्नु पऱ्यो यहाँबाट होइन साथीहरू। गलत भनेर भन्नुहोस् त, उसको टाइम आइरहेको छ। अब आफूले त लाइट बन्द गरिदिउँ, त्यसै त टाइम खराब छ, फेरि बिल धेरै आयो भन्ला। सो सो साथीहरू, म चाहिँ अब खाना खान गइरहेको छु होइन। खाना खाने टाइम पनि भइरहेछ, हेर्नु टाइम 11:30 भइहाल्यो, भोक पनि लागिरहेछ। आज चाहिँ खानामा छ, सो साथीहरू खानामा चाहिँ छ दाल र भात। मैले आज बिहान आफैले बनाएर ल्याएँ होइन। हेर्नु दाल अनि भात मैले यता प्लेटमा हालिसकेँ। सो हेर्नु भोक लागेपछि त खाना सुइकाहाल्नु पऱ्यो। प्लेट छैन कि उताको अफिसमा प्लेट एउटा मलाई खानेवाला थियो, छुटिहाल्यो उता। यो सानो प्लेट छ। ठिक छ। सो फाइनली साथीहरू, अहिले चाहिँ बेङ्गलोरमा बारिस भइरहेछ होइन, एकदम पानी परिरहेछ। हेर्नु कति राम्रो मौसम भइरहेछ पानी परेको।